हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना's किचनमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। यता पनि ठिकै छ, म पनि ठिक छु भन्नु पर्यो। साथीहरू, मैले आज अब खरबुजाको सिजन, खरबुजा खाने बोक्रा फाल्ने गरिन्छ नि, मैले आज त्यही खरबुजाको बोक्रालाई प्रयोग गरेर घरमै केकमा, फ्रुट केकहरूमा प्रयोग हुने टुटि फ्रुटि बनाउने जमर्को गरेँ। त्यसको लागि खरबुजाको बोक्राहरूलाई मैले फालेर, भित्रको रातो भाग पनि अलि रहेको भाग पनि फालेर राम्रोसँग धोइ पखाली गरेर यसरी सानो सानो पिसमा कट गरेँ हैन। खरबुजाको सिजनमा कति बोक्राहरू हामीले फाल्छौँ, त्यसलाई चाहिँ यसरी मैले यसलाई प्रयोग गरेँ। अनि यसलाई चाहिँ बोइल गर्नको लागि राखिदिएको छु। मजाले लगभग 80% जस्तो, 70-80% जस्तो बोइल हुनुपर्छ। बोइल भएपछि यस्तो ट्रान्सप्यारेन्ट भयो यसलाई। अनि यसलाई चाहिँ हल्का क्रन्ची टाइपको भएको छ, ट्रान्सप्यारेन्ट भएको छ। यसलाई यही कन्डिसनमा निकाल्ने। अनि यत्तिको भएपछि हुन्छ। अनि मैले यसलाई चाहिँ दुई कलरको बनाउन दुईवटा भाँडामा डिभाइड गरेँ। एउटामा मैले रेड कलर मिक्स गरेको छु भने अर्कोमा yellow colour. Red colour mix गरेको अलि धेरै थियो, त्यसैले त्यहाँ मैले 1 कप चिनी एड गरेँ। अर्को येल्लो कलर मिक्स गरेको अलिक थोरै छ, त्यहाँ मैले चाहिँ आधा कप मात्रै चिनी प्रयोग गरेको छु। यसरी चिनी मजाले मोलिदिने, कलर पनि मोलिदिने, चिनी पनि मोलिदिने गर्दाखेरि यो एकदमै राम्रो हुन्छ। अब यो यसलाई यही भएपछि यो चिनी पनि लगभग पग्लिने अवस्थामा छ। अब यसलाई 24 घन्टा ढाकेर राखिदिनुपर्छ। लगभग 24 घन्टा यसले चाहिँ यो चिनी एब्जर्ब गर्दासम्म यो पिसहरूले। अनि यसलाई यसरी मैले ढाकेर राखिदिएँ होइन। अब यसरी दुवैलाई ढाकेर राखिदिएँ। अब नेक्स्ट डे 24 घन्टापछि हेरौँ त, सबै यसले चिनीको रस लिइसकेको छ, आफ्नो पानी छोडेको छ। यो पानी हो, यसको चिनी होइन, आफ्नो पानी छोडेको छ, चिनीको रस लिएको छ। अब यो हामीलाई चाहिँ ड्राई गर्नको लागि रेडी भयो। मैले यसलाई छानेर कस्तो साइनी, एकदम साइनी देखिएको छ, हेर्नुहोस् न फोटोमा पनि एकदमै राम्रो देखिएको छ। यसरी मैले चाहिँ यो जालीमा यसलाई चाहिँ राखेँ, एक साइडमा एउटा अलिकति, एक साइडमा अलिकति। अब धेरै बनाउनुहुन्छ भने त एउटा एउटा छुट्टै छुट्टै भाँडामा अलिकति त्यो बचेको चाहिँ रसहरू निस्कोस् भनेर यसलाई यसरी राखेर मैले चाहिँ यसलाई अब पङ्खा मुनि सुकाए पनि हुन्छ, मैले बन्द घाममा हावामा मैले 2 दिन राखिदिन्छु है। ल अब हेर्नुहोस् त, 2 दिनपछि हाम्रो सुकेर यस्तो राम्रो एकदमै ड्राई भएको छ। अब यसलाई चाहिँ हामीले फ्रुट्स केकहरू बनाउँदाखेरि अनि कप केकहरू बनाउँदाखेरि विभिन्न रूपमा यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। बच्चाहरूलाई यो हालेको केकहरू असाध्यै मनपर्छ र मैले पनि यसलाई यसरी बनाएँ, बोतलको जारमा भरेर सुरक्षित राखेँ। यसलाई एयरटाइट डब्बामा फ्रिज बाहिरै राख्दा पनि हुन्छ। मैले यसलाई फ्रिजमा राखेको छु, आवश्यक पर्दा प्रयोग गर्छु। Thank you everyone, have a nice day. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोलाई यहाँलाई मुरी मुरी धन्यवाद। लाइक, सेयर, सब्सक्राइब र कमेन्टको एकदमै धेरै अपेक्षा गरेको छु। कृपया लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। Thank you.